पर्यो, खानै पर्यो, खाने ल भन्नु पर्यो। हातमै अट्दैन हौ। ए अँ, अघिको चाहिँ कहाँ हरायो? खोज्ने त। पपैया खाने भए आऊ, पपैया खाएर नि स्कुल जाऊ। पपैया खाने बाबु? बाबु? हेत्तेरिका, म त सिङ्गेर सक्दिनँ है। आधी आधी पारेर काट्नु पर्यो। बाबु, पपैया खाने कि नखाने? स्कुलबाट आएर खाने? हस्। म यहाँ तासेर सफा गरेर राखिदिइरहन्छु, अनि पसल जान्छु। तिमी चाहिँ स्कुलबाट आएर पपैया खाऊ है, दिजूलाई पनि दिनु, ठुलो दिजूलाई पनि राखिदिनु। गलै छैन, गलै छैन। ए नि, म त छ्या। सानो सानो बनाएर काट्नु रहेछ। हुँदैन हौ, हुँदैन मेरो त यो मेवा। बाबुले मेवा भन्यो भने चिन्दैन आजकलको बच्चाहरूले। हामीलाई फेरि पपैया भनेको त्यो बेलामा के हो के हो। म अनपढ बुढी हो क्या, त्यही भएर बुढी मान्छे 70 68 वर्षको, बुद्धिमा कोर कोर लगाइदिनु पऱ्यो क्या, कोर यत्रो यत्रो भएपछि म सक्छु मजाले। यस्तोलाई त फेरि अल्छिनीलाई मसला पिन्नु लाउनु अरे, जाँगरिलोलाई मेवा काट्नु लाउनु अरे। राख्दैन बा भन्थे हो कि क्या हो? फेरि बाजेहरूको उखान त मिल्छ पो गाँठे। बाजेहरूको उखान। लु सक्यो त, बोक्रामै गयो त सबै। यति गर्नुपर्छ है। यो त यति त खाँदा पनि हुन्छ, तर धुनुपर्छ, चोप्छ। गलै छैन, गलै छैन। ए। सुरिलो रुख सलाई हो, रोजेको तिमीले कसलाई हो। मामै मामै, कति साह्रो कडा। मामै माइजू, भान्जा भान्जा। लाइन गयो क्यारे। फ्रिज त बन्द भयो त। फ्रिजमा राखेर चिसो बनाएर अनि गर्मी महिनामा नि पुरा चिसो बनाएर। मेरो दाँत पनि छैन। हेत्तेरिका हो। काम त गर्नु कहाँ सजिलो हुन्छ र, खानु पो सजिलो हुन्छ त। काम गर्नु चाहिँ टक्क एउटा मेसिन हुनु नि, टक्क बटन दाब्ने बित्तिकै रोपिने बारीमा, अनि फेरि बटन दाब्ने बित्तिकै टिप्ने, बटन दाब्ने बित्तिकै काट्ने, सफा गर्ने, खाने, खुवाउने मेसिन हो नि, किन्दा हुन्थ्यो नि। आहे, जे गर्दा पनि मान्छेलाई जसै छैन। पहिला पहिला हिँडेर बजार जान्थ्यो, अहिले ऊ त्यहीँ 5 मिनटको बाटो पनि सिटी गर्नुपर्छ। गाडी नहुनेले, गाडी हुनेले आफ्नो गाडीमा तेल के अब यो चाहिँ सक्दिनँ कि के हो। तेह्र यो चाहिँ सकिनँ है गाइस, आधी आधी पारेर काट्नु पऱ्यो। नानी, अन्त 10 भाइको त अघिको 20 रुपियाँ पैसा कहाँ झऱ्यो? त्यहाँ खोज्नु नि यताउता, त्यहाँ पिसाब फेर्ने ठाउँतिर तल अघि गएको थिएँ कि। माम खान आउने बेला भन्छ तिमीहरूलाई अहिले म फेरि। त्यही भएर म राखिदिन्छु भन्दाखेरि चाहिँ बोकेको थियो नि डन पल्टेर ठिक्क पऱ्यो। स्याल मऱ्यो, गिद्ध रमायो। ए हमारी बाबा। मामैलाई पनि लगिदिनु पर्थ्यो, आमालाई पनि लगिदिनु पर्थ्यो, सानोलाई पनि लगिदिनु पर्थ्यो। सबैलाई सम्झेर अनि खान्छु। सम्झिनु त सम्झेकै हो नि भन्ने त हुन्छ नि। मरे बाबालाई पैसा के हो, नमारिने हो कट्यो भनेको। धेरै भएपछि बोक्रामा पनि यसरी फल्छ, एउटा मात्र फलेको भए घामबाट यस्तो त्यसका बाजेको। गाडी आयो है, गाडीको हर्न बज्दैछ।